दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ कुम्भ राशि। त कुम्भ राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि जन्मदेखि मृत्युसम्म यहाँहरूको के कस्तो रहने गर्दछ, भाग्यबल भाग्य शक्तिले के कस्तो साथ दिने गर्दछ, धनका क्षेत्रमा कतिको सफलता प्राप्ति हुने गर्दछ र साथमा कुन कुन क्षेत्रमा अत्यन्त शुभ हुने गर्दछ र कुन क्षेत्रमा सावधानी पनि अपनाउनु पर्ने गर्दछ, त्यसको विषयमा आजको कार्यक्रम यहाँहरूका लागि, जहाँ यी महत्त्वपूर्ण कुराहरू 40 कुराहरू मैले यहाँहरूका लागि बताउनेछु जो जीवनमा अत्यन्त काम लाग्दो रहनेछन्। यहाँहरू सावधान भएर सुन्नुहोला। र साथमा कुम्भ राशि हुने व्यक्तित्वहरू विशेष गरिकन निकै दिमागदार हुने गर्दछन्। सज्जनवृन्द, सबैभन्दा पहिलो कुरा भनेको दिमागदार हुने गर्दछन्, बुद्धिमान पनि हुने गर्दछन् कुम्भ राशिका व्यक्तित्वहरू। र साथमा नयाँ सोच नयाँ भिजनका साथमा अगाडि बढ्ने खालका हुने गर्दछन्। अनौठो प्रकारका क्षेत्रमा पनि कार्यलाई सम्भवतः अगाडि बढाउने खालका हुने गर्दछन्। विज्ञान टेक्नोलोजी सम्बन्धी अनुसन्धानमा गहिरो रुचि राख्ने खालका हुने गर्दछन्। जहाँ कुम्भ राशिका व्यक्तित्वहरू स्वतन्त्र प्रकृतिका हुने गर्दछन्। आफ्नो जीवनलाई स्वतन्त्र रूपमा कसैको बन्धनमा नपरिकन आफ्नो जीवन व्यतीत गर्न रुचाउने खालका हुने गर्दछन्। र साथमा जीवनमा कहिलेकाहीँ कुम्भ राशिका व्यक्तित्वहरूलाई बाधा, शनिको अडया दशा या शनिको दशाको प्रभावले गर्दाखेरि अनेकौं प्रकारको दुःख कष्ट, काममा धोका, इल्युजन, साथीभाइबाट ठगिने, लुटिने, धोका हुने या तपाईँको चाहिँ या वर्किङ प्लेसमा अनेकौं प्रकारको तनाव, टेन्सनहरू, घर परिवारमा सङ्कटहरूदेखि लिएर घर परिवारमा रुकावटका अनेकौं प्रकारका विघ्न बाधाहरू उपस्थित भइदिने, कामको चापको स्थितिहरू भइदिने, त्यो प्रकारको सिचुएसन दुःख कष्ट पुग्ने गर्दछ। यदि शनि अशुभ भएका खण्डमा या शनिको दशा या महादशा अन्तर्दशाको स्थितिहरूमा अनेकौं प्रकारको यस्तो स्थिति भएका खण्डमा यहाँहरू सावधानी पनि रहनुपर्ने हुने गर्दछ। र साथमा विशेष गरिकन कुम्भ राशिका व्यक्तित्वहरूले अरूलाई दानी स्वभावका हुने गर्दछन् र साथमा कसैलाई पनि दुःख दिने खालका हुने गर्दैनन्। सज्जनवृन्द, सबैलाई जो सहयोग गर्ने र परोपकारी भावनाले ओतप्रोत भएका हुने गर्दछन्। कुम्भ राशिका महानुभावहरू समाजमा सेवा गर्ने खालका हुने गर्दछन्। सामाजिक सेवामा पनि तल्लीन रहने खालका हुने गर्दछन्। नेतृत्ववान क्षमता उनीहरूमा विद्यमान हुने गर्दछ। मार्गदर्शक हुने गर्दछन्। गुरु र गुणी स्वभावका हुने गर्दछन् प्राय कुम्भ राशिका व्यक्तित्वहरू। र साथमा आफ्नो मनमा भएका दुःख कष्ट पीडाहरूलाई सकभर कसैलाई व्यक्त गर्दैनन्। ढिलो भए पनि उनीहरूले काम भलै भाग्यमा ढिला भए पनि उनीहरू प्रयत्नरत हुने गर्दछन् आफ्नो जीवनलाई सफल बनाउनका लागि। तर विशेष गरिकन आफूले विश्वास गरिसकेपछि विश्वास गरिसकेका व्यक्तित्वहरूलाई अत्यन्त मान्ने खालका हुने गर्दछन्। 16 देखि 14 वर्षको उमेर उनीहरूका लागि विशेष गरिकन कुम्भ राशिका व्यक्तित्वहरूको निकै सङ्घर्षशील हुने गर्दछ। र साथमा पढाइ लेखाइ दिशा निर्धारण कसरी गर्ने, के गर्ने, या तपाईँको चाहिँ कुन क्षेत्रमा लाग्दा ठिक होला या कसरी अगाडि बढ्ने खालको त्यो प्रकारको सिचुएसन उनीहरूको मनमा लागि नै रहेको हुन्छ। 16 देखि 24 वर्षको पिरियड मन थोरै कमजोर भए जस्तो, अस्थिरता प्राप्ति भए जस्तो, दुःख कष्ट भए जस्तो प्राय महसुस हुने गर्दछ। र पारिवारिक रूपमा साथ ब्याकग्राउन्ड साथ नभए जस्तो यहाँहरूका लागि महसुस भइरहने गर्दछ कुम्भ राशिका व्यक्तित्वहरूका लागि। र साथमा 25 देखि 35 वर्षको उमेरमा धन पनि कमाउने गर्दछन्, भाग्य खुल्ने पनि गर्दछ। प्राय कुम्भ राशिका व्यक्तित्वहरूका लागि करियर सेट गर्नका लागि अगाडि बढिराखेका हुने गर्दछन्। वैदेशिक यात्रा, विदेशी भूमिबाट पनि लाभ प्राप्ति गर्ने खालका, धन कमाउने खालका हुने गर्दछन्। जहाँ कुम्भ राशिका व्यक्तित्वहरू जीवनमा कैयौँ ठुलो अफरहरू, असरहरू आउने गर्दछन्, तर अन्त्यमा गएर बिग्रिदिने, कामहरू धोका भइदिने या तपाईँको चाहिँ 100% काम भयो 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 भन्यो, लास्टमा गएर हार खानुपर्ने अवस्थाहरू पनि बनिदिन्छ कहिलेकाहीँ। र 35 देखि 54 वर्षको पिरियड जुन रहेको छ, धन कमाउने गर्दछन् र साथमा धन सम्पत्ति, सम्मान, मान सम्मान, प्रमोसनका कुराहरूदेखि लिएर जग्गा, जमिन, घर, भवन यी क्षेत्रहरूमा अत्यन्त प्रगति गर्ने खालका हुने गर्दछन् कुम्भ राशिका व्यक्तित्वहरू। आध्यात्मतिर पनि झुकाव हुने गर्दछ। पारिवारिक रूपमा थोरै अशान्ति, उमेर बढे बढे अनुसारले शान्तिको स्थितिहरू पनि बन्ने गर्दछ। र साथमा विज्ञान टेक्नोलोजी सम्बन्धीका काम कारोबारमा अत्यन्त फाप्ने गर्दछ। ब्याङ्किङ, फाइनेन्सियल सेक्टरमा, यसै गरिकन पत्र पत्रिका या तपाईँको चाहिँ न्युज रिपोर्टरदेखि लिएर प्लेटफर्महरूमा या तपाईँको कुनै पनि यी क्षेत्रहरूमा या कानुनी तवरमा कार्य गर्ने व्यक्तित्वहरूका लागि पनि अत्यन्त शुभ हुने गर्दछ। यदि कुम्भ राशि हजुरको छ भने अनुसन्धान, अध्ययन, अनुसन्धानदेखि लिएर यहाँहरूको अत्यन्त शुभ हुने गर्दछ। व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि पनि फलदायी नै मान्न सकिन्छ। र साथसाथमा सरकारी जागिर पद प्रतिष्ठाका कुराहरू सरकारी जागिरदेखि लिएर सामाजिक सङ्घ संस्था, एनजिओ, आइएनजिओदेखि लिएर वैदेशिक कन्सल्टेन्सीका कामहरूमा पनि शुभ हुने गर्दछ। शिक्षा गुरु काउन्सिलरमा पनि राम्रो हुने गर्दछ र साथमा सफलता पनि प्राप्ति हुने गर्दछ। 28 देखि 35 वर्षको पहिले आय स्रोतको समय रहेको छ। यहाँहरूका लागि 28 देखि 35 वर्षको जुन समय हुने गर्दछ, जीवनमा केही सफलताका ढोकाहरू यस समयमा खुल्ने गर्दछ, यदि सही तरिकाले लगनशीलता पूर्ण तरिकाले अगाडि बढेका खण्डमा। 35 देखि 50 वर्षको समय धन वर्षाको समय हुने गर्दछ, जहाँ थिर धन प्राप्ति हुने गर्दछ, भाग्यमा उजागर हुने गर्दछ, गरिएको कर्ममा सफलता हुने गर्दछ यदि शनि शुभ भएका खण्डमा। र साथमा जग्गा जमिन घर गाडी 40 देखि 55 वर्षको समय जुन हुने गर्दछ, यिनीहरूको जीवन अझ लग्जरियस हुने गर्दछ प्राय कुम्भ राशिका व्यक्तित्वहरूको सज्जनवृन्द। र साथमा कहिलेकाहीँ शनि खराब भएका खण्डमा धोका, बाधा, इल्युजनका स्थितिहरू, काममा धोका, शरीरमा कष्टदायक स्थितिहरू, धन हानिका स्थितिहरू पनि बेहोर्नुपर्ने हुने गर्दछ। निकै बुद्धिजीवी हुने गर्दछन् कुम्भ राशिका व्यक्तित्वहरू। धन कमाउनमा माहिर हुने गर्दछन्, बुद्धिजीवी हुने गर्दछन्। टेक्नोलोजीबाट पनि लाभ प्राप्ति गर्ने खालका, नयाँ नयाँ आइडिया भिजनका साथमा अगाडि बढ्ने खालका, व्यापार व्यवसाय बिजनेसमा पनि प्रतिष्ठा कमाउने खालका, इन्टरनेट या तपाईँको चाहिँ वैदेशिक इन्कमको स्रोतहरू पनि बनाउने खालका हुने गर्दछन् प्राय कुम्भ राशिका व्यक्तित्वहरू। सङ्घर्ष निकै गर्ने गर्दछन्। सङ्घर्षपछि मात्र उनीहरूलाई अत्यन्त ठुलो सफलता प्राप्ति हुने गर्दछ। र साथमा सफलताको वर्ष कन्या राशिका व्यक्तित्वहरूको करियर खुल्ने, करियरको दरवाजा ढोका खुल्ने समय भनेको यहाँहरूका लागि 23 वर्ष, 24 वर्ष र 25 वर्षको समय निकै महत्त्वपूर्ण रहने गर्दछ। विदेशको जागिर या स्थायी रूपमा तपाईँको चाहिँ कुनै पनि क्षेत्र या पिआरका लागि अप्लाई गर्दै हुनुहुन्छ या तपाईँको चाहिँ भनेपछि 28 देखि 30 वर्षको समय यहाँहरूका लागि वैदेशिक यात्रा रोजगारका सिलसिलामा अत्यन्त राम्रो हुने गर्दछ। यहाँहरूको भाग्य खुल्ने गर्दछ यस समयमा। र विशेष गरिकन उसरी हेर्दाखेरि नाम दाम प्रतिष्ठादेखि लिएर इज्जतदेखि लिएर प्रतिष्ठा पनि प्राप्ति गर्ने गर्दछन्। 27 देखि 34 वर्षको समय विवाहको समय यहाँहरूका लागि अत्यन्त उत्तम हुने गर्दछ। र साथमा जहाँ 36 देखि 42 वर्ष धनको क्षेत्रमा मालामाल, धन वर्षा, भाग्यमा उदयमान समय यहाँहरूका लागि रहने गर्दछ। जो व्यक्तिहरू विदेशमा या तपाईँको चाहिँ व्यापार व्यवसाय बिजनेस गरेर अगाडि बढिराख्नु भएको छ उहाँहरूका लागि। र साथमा आध्यात्मिक उचाइमा चुम्ने खालका हुने गर्दछन्। प्रेम स्नेह, प्रेममा तपाईँको चाहिँ मनमा धेरै प्रकारका कुराहरू लुकाएर राख्ने खालका हुने गर्दछन्। कुम्भ राशिका व्यक्तित्वहरू प्राय विश्वास भए पनि जीवनभर साथ दिने खालका हुने गर्दछन्। यदि विश्वास भएका खण्डमा आफ्नो प्रेम पार्टनरलाई एकपटक धोका पाएपछि धेरै वर्षसम्म यिनीहरूले बिर्सदैनन्, चाहे त्यो कसैले दुःख दियोस्, चाहे कष्ट दियोस्, कसैले थिचोस्, कसैले पिटोस्, उनीहरूले बिर्सदैनन्, भुल्दैनन्, सम्झिराखेका हुने गर्दछन्। प्राय कुम्भ राशिका व्यक्तित्वहरूले आफूलाई दुःख दिने व्यक्तित्वहरूलाई भने सम्झिरहने गर्दछन्। र साथमा विवाहमा साथै बुद्धिमान व्यवस्थित रूपमा आफ्नो जीवनलाई अगाडि बढाउने खालका हुने गर्दछन्। विवाहपछि स्थिरता प्राप्ति हुने गर्दछ, सफलता पनि प्राप्ति हुने गर्दछ जहाँ कुम्भ राशि हुने महानुभावहरूका लागि। र साथमा यिनीहरूका लागि उत्तम राशि रहेको छ मिथुन, तुला, धनु, मेष अत्यन्त उत्तम रहेको छ। र साथसाथमा यसै गरिकन जहाँ कुम्भ राशिका व्यक्तित्वहरू अत्यन्त सावधानी पनि रहनुपर्ने हुने गर्दछ। मैले यहाँहरूका लागि बताउनेछु है, ध्यान दिएर सुन्नुहोला। वैदेशिक यात्राका कुराहरूमा यहाँहरूका लागि 23 देखि 28, 30, 35 र साथमा 38 देखि 44 एकदमै फलीभूत गर्न सक्ने समय रहेको छ। वैदेशिक यहाँहरूले आफ्नो बुद्धिमत्ताका साथमा अगाडि बढ्नुपर्ने हुन्छ। बलभन्दा बुद्धिले कार्य लिने कोसिस गर्नुहोला। र साथसाथमा पेसागत क्षमता नहुने होइन, कुम्भ राशिका व्यक्तित्वहरूलाई अत्यन्त राम्रो हुने गर्दछ। टेक्नोलोजी मैत्री हुने गर्दछन् सज्जनवृन्द। र साथमा पढाइ लेखाइ, टेक्नोलोजी, कर कमाइका कुराहरूदेखि लिएर शान्त जीवनदेखि लिएर शान्त जीवन बिताउने खालका पनि हुने गर्दछन्। यहाँहरूका लागि क्यानाडा, युएसए, युके र साथमा विशेष गरिकन यसै गरिकन अत्यन्त शुभ हुने गर्दछ। यी क्षेत्रहरूमा अति नै शुभकारक पनि हुने गर्दछ। र साथमा अन्य राष्ट्रहरूमा पनि अत्यन्त फलीभूत गर्न सक्ने खालका हुने गर्दछन्। विशेष गरिकन जहाँ कुम्भ राशिका व्यक्तित्वहरू सज्जनवृन्द। र साथसाथमा युरोप आदि युरोपियन कन्ट्रीहरूमा पनि अत्यन्त यहाँहरूका लागि शुभै नै हुने गर्दछ। धन कमाउन सक्ने गर्दछन्, मेहनत कर्म गरेर अगाडि बढ्ने व्यक्तित्वहरूका लागि। र साथसाथमा अत्यन्त शुभ पनि हुने गर्दछ। कुम्भ राशि हुनेहरू ऊँटको जस्तै लामो गर्दन भएका हुने गर्दछन् प्राय व्यक्तित्वहरू। र साथमा शिरा नसाहरू स्पष्ट देखिने खालका हुने गर्दछन्। अधिक रोमयुक्त शरीरमा रोम पनि हुने गर्दछन्। धेरै नै लामा पैताला, ठुलो झाङ र पिठ्यु, मुख, कम्बर र भएका अलिकति मूर्ख मूर्ख स्वभावका पनि हुने गर्दछन् प्राय व्यक्तित्वहरू सज्जनवृन्द। र साथसाथमा परस्त्री परद्रव्य र अनेकौं प्रकारको त्यो प्रकारको स्थितिहरू पनि कहिलेकाहीँ जीवनमा बनिन्छ। सावधान रहनुहोला यस्ता कुराहरूबाट। र साथमा धनमा खुसी, आफूलाई जुन धन प्राप्ति भएको छ त्यसैमा सन्तुष्टि हुने खालका पनि हुने गर्दछन् र साथमा कुम्भ राशिको स्वामी शनि ग्रह हुने गर्दछन्। यो थिर संज्ञा कडा स्वभाव र तपाईँको भएको वायु तत्व प्रधान राशि भएको हुनाले मध्यम प्रकृति, पश्चिम दिशाको स्वामी शूद्र वर्ण कुम्भ राशिको हुने गर्दछ। 3, 8 र 13 तृतीया अष्टमी र त्रयोदशी तिथि, आद्रा नक्षत्र, गण्ड योग, वाणिज्यकरण, कुम्भ लग्न, बिहिबार र भद्रा महिना अर्थात् भाद्र महिना यहाँहरूका लागि घात हुने गर्दछ। कुम्भ राशिका व्यक्तित्वहरू प्राय व्यापार व्यवसाय बिजनेस गरेर अगाडि बढ्ने खालका पनि हुने गर्दछन्। व्यापार व्यवसाय बिजनेसले पनि खुब दिने गर्दछ यिनीहरूलाई यदि कोसिस गरेका खण्डमा। नोकरी प्रतिष्ठाका कुराहरू या तपाईँको चाहिँ फिल्म इन्डस्ट्रीका कुराहरूदेखि लिएर इन्टरटेनमेन्ट सेक्टरका कुराहरूदेखि लिएर यी क्षेत्रहरूमा पनि उच्च अवधामा पुग्ने खालका हुने गर्दछन्। र साथसाथमा कुम्भ राशिका व्यक्तित्वहरूको महानता मैले बताउँदैछु। यहाँहरूले नभुलिकन पहिलो रहेको छ शनिदेवको पूजा आराधना गर्नुहोला। यदि यहाँहरूको जीवनमा रुकावट, बाधा, ढिला सुस्ती आइरहन्छ, काम बन्दैन, धोका मात्र जिन्दगीमा प्राप्ति हुन्छ, रुन बाध्य बनाउँछ यहाँहरूलाई भनेपछि भाग्यले सज्जनबिन र साथमा शनिको आराधना गर्नुहोला, अत्यन्त शुभ हुने गर्दछ। शनिलाई खुसी तुल्याउनका लागि शनिबारको दिनमा यहाँहरूले नुहाई धुवाई स्नान पवित्र रहेर महाकाल शनि मृत्युञ्जय स्तोत्रको पाठ गर्नु, शनिको पूजा गर्नु, ओम प्राम प्रीम प्रम सह शनैश्चराय नमः भन्ने महामन्त्रको जप प्रत्येक दिन गर्नु अत्यन्त शुभ हुने गर्दछ। भगवती दुर्गा यदि काममा रोकिराख्छ, परिवारमा असन्तुलनको स्थिति, धोका, बाधा, इल्युजन, धन सह नहुने बाधा, रोग व्याधि, कष्ट या तपाईँको चाहिँ नराम्रो छद्मवेशी मायावी, तपाईँको चाहिँ भूत प्रेत मसान या तपाईँको चाहिँ अनेकौं प्रकारको स्थिति यहाँहरूको जीवनमा सङ्कट निम्ति रहन्छ भनेपछि यहाँहरूले दुर्गा देवी भगवतीको आशीर्वाद लिनुहोला, दुर्गा कवचको पाठ गर्नुहोला, अत्यन्त शुभ रहनेछ। दुर्गा देवीका नाममा एउटा चुनारी, एउटा सौभाग्य र साथमा विशेष गरिकन भनेको दक्षिणा, फुल, फुलमाला यहाँहरूले देवीलाई अर्पण गरिदिनु होला। दुर्गा देवीलाई अत्यन्त शुभ रहनेछ। दुर्गाका 32 नाम पाठ गर्नाले पनि अत्यन्त शुभ जहाँ मानिन्छ कुम्भ राशिका व्यक्तित्वहरूका लागि। नीलम नाम गरेको रत्न उसरी नदिने होइन, दिन्छ, लगाउन मिल्छ, तर यहाँहरूले कुण्डली हेरेर मात्र, शनिको स्थिति हेरेर मात्र धारण गर्नुहोला। र साथमा पश्चिम दिशा कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ या तपाईँको चाहिँ प्रोजेक्ट गर्दै हुनुहुन्छ या कुनै घर, भवन, जग्गा, जमिनका कुराहरू गर्दै हुनुहुन्छ, पश्चिम दिशा यहाँहरूका लागि बेटर हुने गर्दछ। उत्तर र दक्षिण दिशा भने यहाँहरूका लागि एकदमै सावधान रहनुपर्ने दिशामा भित्र पर्दछ, त्यो भएका कारणले सावधानी पनि रहनुहोला। फाल्गुन महिना यहाँहरूका लागि शुभ महिनाभित्र पर्ने गर्दछ। भाद्र र आश्विन महिना यहाँहरूका लागि घात महिनाभित्र पर्ने गर्दछ। 8 अङ्क यहाँहरूका लागि अत्यन्त शुभ रहेको छ। शनिको अङ्क पनि रहेको छ सज्जनबिन। 8 अङ्क, 8 नम्बर यहाँहरूका लागि बेटर हुने गर्दछ अङ्क गणितमा। यहाँहरूले 8 अङ्कसँग लगाव राख्नुहोला, शुभ अवश्य पनि रहनेछ। शनि जहाँ शुक्रबार शनिबार अत्यन्त शुभ बार यहाँहरूका लागि रहनेछ। कुनै पनि काम कारोबार प्रोजेक्टका कुराहरू या तपाईँको चाहिँ नाम जाम, नाम दाम, इज्जत प्रतिष्ठाका कुराहरू या कुनै नयाँ चिजको सुरुवाती गर्दै हुनुहुन्छ, नयाँ व्यापार व्यवसाय या नयाँ भवन कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ, शुक्रबार शनिबार बुधबार पनि मध्यम रहनेछ जहाँ कुम्भ राशिका व्यक्तित्वहरूका लागि। बिहिबार भने यहाँहरूका लागि घातबार रहेको छ, सावधान सतर्कता अपनाउनु पर्ने हुन्छ। यसै गरिकन कालो र ध्वाम्से रङको कपडा यहाँहरूका लागि नफाप्ने होइन, अत्यन्त धेरै फाप्ने गर्दछ। यहाँहरूले कालो र ध्वाम्से रङको कपडा लगाउन सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ, शुभ रहने गर्दछ। पहेँलो रङ यहाँहरूले भुलेर पनि पहेँलो रङको कपडा, पहेँलो रङको चिजवस्तु यहाँहरूले सकभर आफ्नो साथमा नराख्नुहोला या तपाईँको चाहिँ नलगाउनुहोला। र साथमा एक जहाँ तपाईँको चाहिँ मेष राशि पनि शुभ हुने गर्दछ, वृष राशि पनि यहाँहरूका लागि शुभ हुने गर्दछ। र साथसाथमा यसै गरिकन मकर राशि पनि शुभ मानिन्छ यहाँहरूका लागि। कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि यदि पार्टनरसिपमा कुनै काम कारोबार गर्दै हुनुहुन्छ, अगाडि बढिरहनु भएको छ भने उहाँहरूको साथ सहयोग सपोर्ट लिएर अगाडि बढ्नाले शुभ पनि हुने गर्दछ। र साथमा कर्कट र कन्या यो दुई राशिका व्यक्तित्वहरूसँग यहाँहरूको मित्रता कायम रहँदैन सज्जनवृन्द। र साथमा दीर्घकालीन टिकाउनका लागि यहाँहरूले मेष वृष यसै गरिकन रहनेछ। विशेष गरिकन भनेको जहाँ मकर राशिका व्यक्तित्वहरूसँग पनि राम्रै हुने गर्दछ। कुम्भ राशिका व्यक्तित्वहरूका लागि चाहिँ यो त मैले यहाँहरूका लागि बताएँ शुभ अशुभ के कस्तो रहेको छ सज्जनवृन्द। र साथसाथमा विशेष रूपमा यहाँहरूले सावधानी सहित उपाय पनि मैले यहाँहरूका लागि बताइदिएको छु। दुर्गा भवानीको पूजा पाठ आराधना, शनिको पूजा पाठ आराधनाले जीवनको लक्ष्यसम्म पुर्याउनका लागि यहाँहरूलाई मद्दतगार साबित रहनेछ। यहाँहरूले आफ्नो कुण्डलीको ग्रह दशा हेर्न चाहनुहुन्छ, काम बनेको छैन, जीवनमा धोका बाधा इल्युजन मात्र आइरहन्छ, अप्ठ्यारोपन मात्र आइरहन्छ भने 9846647395 मा यहाँहरूले सम्पर्क राख्न सक्नुहुनेछ। शुभ रहोस्, हर हर महादेव।